अब चाहिँ यहाँबाट खाना खाएर चाहिँ बाह्रसिँगे जान्छौँ होला, त्यसपछि हामी फेरि काठमाडौँको लागि निस्किन्छौँ। त्यसमा चाहिँ बिहान उठेर फ्रेस भएर खोइ उठेको छैन सर म्याम बेलुकै। अनि फ्रेस भएर चाहिँ म खाजा खान लागेँ।
खाजामा चाहिँ ब्रेड एन्ड चना, आलु र अन्डा थियो।
कुकुर चाहिँ एक्कासी आइरहेछ क्या मसँग, म चिने जस्तो के गरेर आइज। अहिले चाहिँ यहाँ गयो, अघि त डर नै लाग्दिरहेको भन्न खोजेको, ड्याङ ड्याङ आइराखेको के, तर चिसो भएको रहेछ। मसँग आइरहेको छ माथिको कुकुर। गाइस, म चाहिँ साइकल लिएर लेक साइड आएको छु मर्निङमा। बेलुका पनि साइक्लिङ गऱ्यो, तर खाली हुन्छ नि त मर्निङ, अनि मर्निङ मलाई लेक साइड कस्तो हुन्छ भनेर नि हेर्न मन थियो। सो that चाहिँ म आएँ है। यहाँनिर चाहिँ लेक साइडको भ्यू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो पिसफुल छ नि, सो पिसफुल। ए बसिरहनु जस्तो हुन्छ है, बसिरहनु जस्तो, हेरिरहनु जस्तो। बल्ल रुम आइपुग्यो गाइस। गाइस, सिट रिजर्भ गर्ने यत्रो सङ्घर्ष छ, बल्ल बल्ल सिट रिजर्भ गरेर आइपुग्यो। म चाहिँ बसमा बसिसकेको थिएँ, फेरि जुत्ता छोडिएछ, कुरै कुरै झन्डै गइसकेको, झन्डै जुत्ता छोडियो, कहाँ पुगेर थाहा थिएन बस। Let's go, धन्य thank God भेटियो।
यो चाहिँ हाम्रो बस हो। गाइस, हामीले चाहिँ खाना खाइसकिसक्यो, त्यो
पुरानै ठाउँमा हो, हामीले खाना खाइसक्यो। अब यहाँबाट हामी जान्छौँ, बाह्रसिँगे जान्छौँ होइन, हामी बाह्रसिँगे जान्छौँ, त्यसपछि हामी
यस हाम्रो बस यहाँ छ। पहिले खाएकै ठाउँमा हामीले खाना खायौँ आएर, जाँदा फेरि यही ठाउँ खाना खाएको। यो चाहिँ सबैभन्दा मिठो छ यहाँको चाहिँ।
जाँदा पनि यहीँ खाएको थियौँ, आउँदा पनि यहीँ खाइयो। अब त्यसपछि म चाहिँ बाह्रसिँगे गइसकेपछि हामी फेरि भेट्छौँ।
यो चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ भित्रको एम्बियन्स। ओ, यो चाहिँ फ्याक्ट्री भयो। ब्याग यस्तो छ यार ब्याग। फाइनल्ली हामी चाहिँ आइपुग्यो, यहीँबाट लगाएको छ, यहीँ आइपुग्यो कलेज।
कलेजबाट चाहिँ म इनड्राइभ बुक गरेर अब म घरमा गएर बेलुका इनड्राइभमा छु, इनड्राइभ बुक गरेर चाहिँ यता अलिक चिसो गयो भने त चिसोमा बसेर आएर चाहिँ मलाई त्यति साह्रो चिसो फिल भएको छैन।
हुन्छ।
यसमा चाहिँ फाइनल्ली रुम आइपुगेँ। यो 6 दिनै ट्राभल ट्राभल ट्राभल, गाडीको गाडी गाडीको गाडी भएर यस्तो भएको छ, ज्यान पनि यस्तो दुखेको छ, के भन्नु। गएको दिनदेखि ट्राभल छ, ट्राभल बस्दै ट्राभल गर्दै गर्दाखेरि चाहिँ जिउ एकदम दुखेको छ। म फ्रेस हुन्छु, आइपुगिसकेँ। आज 7-8 घन्टा लाग्यो, 7-8 आवर्स लाग्यो, किनकि बिहान हामी 10 बजीतिर निस्केको थियौँ, अहिले 8 बजीतिर आइयो। 2 घन्टा चाहिँ हामी बिचमा कतै रोक्यौँ। अनि त्यहाँदेखि आफ्टर अब म फ्रेस भएर फेरि मिल्छु है त। अब म फ्रेस हुन्छु त्यहाँदेखि आफ्टर। गाइस, यहाँ चाहिँ मलाई उहाँदेखि जाडोदेखि आएर होला, जाडो लागिरहेको छैन। अब चाहिँ म खानासाना खाइसकेँ, अब म सुत्छु, किनकि लास्टै थाकेको छ। सो that अब तपाईँहरूले आउने दिनहरूमा मेरो ब्लग। अब चाहिँ म सुत्छु। मेरो चाहिँ यो लाइफको फर्स्ट टाइम थियो यसरी ऱ्यान्डमली यति धेरै गाडीहरू चेन्ज गरेर यति टाइममा चाहिँ ट्राभलिङ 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 भएको। सो that एकदम थाकेको छ, रमाइलो पनि भयो है, तर थाकिने एकदम थाकेको छ। सो that अब आज चाहिँ म सुत्छु। त्यसपछि see you in next vlog, see you in next vlog, bye.